कारोबार शुभारम्भसँगै कम्पनीले बीमा समितिबाट स्वीकृति लिए अनुरूप महालक्ष्मी सावधिक बीमा, लगानी फिर्ता म्यादी बीमा र महालक्ष्मी सावधिक बीमा गरी तीन किसिमको बीमा योजना बिक्री गर्ने गरी सार्वजनिक गरेको छ। महालक्ष्मी डबल सावधिक जीवन बीमा योजनामा बोनसको गणना गर्नै नपर्ने गरी तोकिएको अवधि समाप्तिपछि बिमाको दोब्बर रकम भुक्तानीको ग्यारेन्टी गरिएको छ। दोस्रो, लगानी फिर्ता म्यादी बीमा योजनामा बीमा शुल्क भुक्तानी पश्चात तोकिएको अवधिमा कुनै घटना भएमा एकमुष्ट बिमाको रकम भुक्तानी पाउने र घटना नभएमा अवधि समाप्तिपछि तपाईहरूले या बिमितले जम्मा गरेको बीमा शुल्क जस्ताको त्यस्तै फिर्ता गर्ने गरी योजना ल्याइएको छ। त्यसैगरी तेस्रो महालक्ष्मी सावधिक बीमा योजना अन्तर्गत न्यूनतम बीमा शुल्कमा सुरक्षा पनि पाइने, बचत पनि हुने र कम्पनीको नाफामा समेत सरिक हुन पाइनेछ। उपरोक्त तीनवटा बीमा योजनामध्ये महालक्ष्मी डबल बीमा योजना र लगानी फिर्ता बीमा योजना नेपालमा पहिलो पटक सार्वजनिक भएको एकदमै नौलो बीमा योजना भएको जानकारी गराउन चाहन्छु। कम्पनीले माघभित्र यसै महिनाभित्र काठमाडौँ, वीरगञ्ज र पोखराबाट कारोबार गर्दैछ भने इटहरी, सुर्खेत, धनगढी र कोहलपुरबाट फागुन दोस्रो साताभित्र कारोबार सञ्चालनको तयारीमा छ। कार्यालय सजावट सकिए लगत्तै प्रधान कार्यालय साथै प्रदेशका कार्यालयहरू एकै दिन एकै पटक औपचारिक उद्घाटनको तयारी भइरहेको जानकारी गराउन चाहन्छु। कम्पनीले बीमा समितिबाट 13वटा शाखा कार्यालयको स्वीकृति लिए अनुसार फागुनभित्र बाँकी बिर्तामोड, इटहरी, लाहान, नारायणघाट, बुटवल, दाङ, सुर्खेत, कोहलपुर, धनगढी र जनकपुरमा शाखा कार्यालय खोलिसक्ने योजना रहेको छ। 2076 आषाढभित्र मध्य पहाडी क्षेत्रका 12वटा र काठमाडौँ उपत्यकाभित्र थप 10वटा समेत कुल 35वटा शाखा कार्यालय सञ्चालन गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। कम्पनीको चुक्ता पुँजी 200 करोड रहेको छ। संस्थापकहरूबाट 140 करोड चुक्ता भइसकेको छ भने 60 करोड सर्वसाधारणको लागि छुट्याइएको छ।